लागि, मेरो ग्रेजुएसनको लागि कुन कुन कोर्सहरू इम्पोर्टेन्ट छ, यसरी मजाले हेर्दै जाने। आफूलाई यही कोर्स करिकुलममै परेको कोर्सेसहरू मात्र लिँदै जाने हो भने टाइममा आफूले ग्रेजुएसन लिन सकिन्छ। ट्याक्कै 4 इयर्सको डिग्री 4 इयर्स अथवा 4.5, 3.5 इयर्समा पनि मजाले सकाउन सकिन्छ। त्यही भएर युएसको एजुकेसन सिस्टम एकदम स्मुथ छ, यदि हजुरहरूले सो यसलाई बुझ्न सक्नुभयो भने। अब मास्टर्सको लागि के छ? मास्टर्सको लागि पनि तपाईँहरूको 30 to 36 credit, depending on तपाईँ थ्योरी बेस जानुहुन्छ, थेसिस बेस जानुहुन्छ अथवा प्र्याक्टिकल बेस जानुहुन्छ, तपाईँको त्यही अनुसारको तपाईँको 30 टु 36 क्रेडिटसम्म तपाईँहरूले पढ्नुपर्ने हुन्छ। मास्टर्स पढ्दाखेरि एउटा फाइदा के छ तपाईँहरूलाई भने, तपाईँहरूले अब होइन म थेसिस बेस जान्छु, म रिसर्च गर्छु भन्नुभयो भने त्यो पनि क्रेडिटमा काउन्ट हुन्छ। अब त्यसका लागि पनि तपाईँले कोर्स करिकुलम त्यसरी नै प्रोभाइड गरेको हुन्छ र तपाईँहरूलाई एकाडेमिक एडभाइजर प्रोभाइड गरेको हुन्छ। तपाईँहरूले आफ्नो कोर्स करिकुलममा जुन जुन भनेको छ, त्यही त्यही मात्र कोर्स पढ्दै जानुभयो भने तपाईँहरू पनि ठ्याक्क टाइममा ग्रेजुएसन हुने मौका पाउनुहुन्छ। साथ साथमा तपाईँहरूले समरको पनि कोर्स पढ्नुभयो, समरमा पनि 9 क्रेडिट अथवा 6 क्रेडिट पढ्दै जानुभयो भने मास्टर्सको कोर्स चाहिँ 1.5 इयर्समा, जुन डेढ वर्षमा भ्याउन सकिन्छ मजाले, विदाउट कुनै स्ट्रगल तपाईँले मजाले सकाउन सक्नुहुन्छ मास्टर्सको 1.5 इयर्समा अमेरिकामा। त्यसको लागि।